नमस्कार अनि स्वागत छ साथीहरू, मिसन लक्ष्य युट्युब च्यानलको यो नयाँ भिडियोमा। आजको भिडियोमा तपाईँहरूलाई नेपाल ब्याङ्क लिमिटेड तह 3 कनिष्ठ सहायक पदको प्रतियोगितात्मक परीक्षाको पाठ्यक्रम कस्तो हुन्छ भन्ने विषयमा जानकारी गराउनेछु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने मिसन लक्ष्य युट्युब च्यानल सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्नुहोला। यसले मलाई थप मोटिभेसन पनि मिल्नेछ। प्लस यहाँ पाठ्यक्रमको रूपरेखा भनेर यहाँ लेखेको छु। पाठ्यक्रमको आधारमा निम्न अनुसारको चरणमा परीक्षा लिनेछ, जसमा प्रथम चरण लिखित परीक्षा, द्वितीय चरण प्रयोगात्मक परीक्षा र तृतीय चरण अन्तर्वार्ता यसरी हुनेछ। पूर्णाङ्क 100 लिखित परीक्षाको, प्रयोगात्मक परीक्षाको पूर्णाङ्क 50 र अन्तर्वार्ताको 20। अब यसमा के के विषयवस्तु छन् भन्ने कुरा हामी सरस्वती हेरौँ। त्यस्तै गरी यहाँनिर परीक्षाको योजना भनेर राखेको छ। प्रथम पत्रमा जेनरल नलेज र करेन्ट अफेयरबाट वस्तुगत प्रश्न, एमसिक्यू बेस्ड क्वेसन, 20वटा प्रश्न 2 अङ्कले 40 अङ्कको र banking management, accounting and customer ह्यान्डलिङबाट विषयगत रिटर्न पेपर 12वटा प्रश्न 5 अङ्क गरेर 60 अङ्क गरेर यसरी 100 पूर्णाङ्क आउँछ, जसको समय 2 घन्टा रहनेछ। त्यस्तै गरी द्वितीय चरण प्रयोगात्मक परीक्षामा तपाईँहरूको 50 पूर्णाङ्कको हुन्छ। यो 20 मिनटमा कम्प्लिट गर्नुपर्छ, 50 पूर्णाङ्क, उत्तीर्णाङ्क 25, यो प्र्याक्टिकल बेस्ड हुन्छ। र तृतीय चरणमा अन्तर्वार्ता 20 पूर्णाङ्कको, यो मौखिक हुन्छ। तपाईँहरूले आफै सहभागी भएर अन्तर्वार्ता टोलीहरूसँग फेस टु फेस अन्तर्वार्ता दिनुपर्ने हुन्छ। र यसमा के के विषयवस्तुहरू छन्, के के कुन कुन कुराहरू पढ्नुपर्छ भन्ने विषयलाई हेरौँ। जसमा तपाईँहरूले पहिलो चरणको लिखित परीक्षाको लागि देख्न सक्नुहुन्छ रिटन एक्जामिनेसन। सो यसको लागि तपाईँहरूले सेक्सन ए खण्ड कमा जेनरल नलेज र करेन्ट अफेयरबाट 20 मार्क्स, 20वटा प्रश्न 2 अङ्क कोटाको भइहाल्यो। अब एमसिक्यू क्वेसनहरू केबाट आउँछ भन्ने कुरामा जस्तै यहाँ general knowledge on geography, history, economy, socio cultural and political status of Nepal, नेपालको भूगोल, संस्कृति, आर्थिक अवस्था, सामाजिक अवस्था र राजनीतिक अवस्थाको बारेमा। त्यस्तै गरी basic knowledge on constitution of Nepal, नेपालको संविधानको बारेमा सामान्य जानकारी। त्यस्तै banking history of Nepal, current status of Nepal and financial institution in Nepal, होइन, ब्याङ्कको इतिहास, ब्याङ्कको अहिलेको करेन्ट अवस्था, वर्तमान अवस्था के छ भन्ने कुराहरू। सो यो कुराहरू याद गर्नु पऱ्यो। त्यस्तै ब्याङ्किङ फाइनेन्सियल एक्ट इन्स्टिट्युसन, होइन, बाफियाको बारेमा केही विशेष केही साधारण कुराहरू जान्नु पऱ्यो। त्यस्तै गरी basic knowledge on company act, होइन, कम्पनी ऐन 2063को बारेमा पनि साधारण जानकारी। त्यस्तै गरी basic knowledge on gold and silver, सुन चाँदी सम्बन्धी केही साधारण सामान्य जानकारी राख्नु पऱ्यो। त्यस्तै गरी contemporary issues on economy, banking, politics, sports etc है, जस्तै आर्थिक अर्थतन्त्रमा, ब्याङ्किङमा, राजनीतिमा र खेलकुदमा चाहिँ के कस्ता समसामयिक घटनाहरू भएका छन् भन्ने विषयमा पनि तपाईँहरूले त्यस सम्बन्धी याद गर्नु पऱ्यो। यति खण्ड 7वटा टपिकहरूबाट तपाईँलाई 20वटा प्रश्न 2 अङ्कको गरेर 40 अङ्कको आउनेछ। सो सेक्सन बीमा तपाईँहरूको लिखित परीक्षा जुन विषयगत थियो 60 पूर्णाङ्कको, त्यसमा चाहिँ कुन कुन विषयवस्तुबाट आउँछ भन्दाखेरि role and function of central bank, role के छ, कार्यहरू के छन् र कमर्सियल ब्याङ्कको कार्यहरू के छन् भन्ने कुराहरू हेर्नु पऱ्यो। त्यस्तै गरी book keeping and accounting, book keeping के हो, अकाउन्टिङ के हो, यसको अब्जेक्टिभ के हुन्छ, स्कोप के के हुन्छ, फङ्सनहरू के के हो, अनि यो डबल इन्ट्री सिस्टम, होइन, दोहोरो लेखा प्रणाली भन्छ, यो भनेको के हो पढ्नु पऱ्यो। त्यस्तै गरी cheque draft and bill collection, होइन, त्यसका टाइप्सहरू, ह्यान्डलिङहरू कसरी गरिन्छ, त्यसलाई रिकन्सिलेसन, हिसाब मिलान कसरी गरिन्छ त्यो हेर्नु पऱ्यो। त्यस्तै गरी ब्यालेन्स सिटको नेचर, होइन, ब्यालेन्स सिट कसरी बनाइन्छ, बनाउनुको उद्देश्य के हो अनि कसरी बनाइन्छ, यसको प्रेजेन्टेसन कस्तो हुन्छ भनेर पनि बुझ्नु पऱ्यो। त्यस्तै गरी लेटर एन्ड मेमो राइटिङ, होइन, पत्र कसरी लेखिन्छ, चिठी पत्रहरू कसरी लेखिन्छ भन्ने कुराहरू बुझ्नु पऱ्यो। त्यसलाई फाइलिङ कसरी गरिन्छ, इन्डेक्सिङ कसरी गरिन्छ, कसरी थाहा ठ्याक्क पत्ता लगाउनको लागि कसरी राखिन्छ ती कुराहरू। त्यस्तै गरी कम्प्युटर इन्ट्रोडक्सनमा तपाईँले विन्डोजको बारेमा, माइक्रोसफ्ट वर्ड, होइन, एक्सेलहरू र यसको बारेमा साधारण जानकारी लिनु पऱ्यो। त्यस्तै गरी यहाँनिर गोल्ड एन्ड सिल्भरको, होइन, सुन चाँदी सम्बन्धी त्यसको मूल्य अहिले के छ, वेट कसरी गरिन्छ, यसको इम्पोर्टेन्स के छ, क्वालिटी कस्तो हुन्छ, प्युरिटी एन्ड टेस्टिङ मेथडहरू के के हुन्छन्, होइन, सो त्यो कुराहरू। त्यस्तै precious metal that is gold and silver, होइन, अनि ornament and gold and silver, सुन चाँदीका के कस्ता गहनाहरू बन्छन् ती कुराहरू पनि बुझ्नु पऱ्यो। त्यस्तै गरी गोल्ड एन्ड सिल्भर लोन, सुन चाँदी कर्जा अथवा सुन चाँदी ऋण भन्छ नि, होइन, त्यसमा चाहिँ कस्टमर रिलेसन, कस्टमरसँग कसरी रिलेसन बिल्डअप गर्ने, कस्टमरले ह्यान्डलिङ कसरी गर्ने, कस्टमरका गुनासाहरूलाई कसरी चाहिँ सुनवाई गर्ने, होइन, कस्टमरहरूलाई कसरी सपोर्ट गर्ने भन्ने कुराहरू। त्यस्तै मार्जिन सेफ्टी सेक्युरिटी लोन भनेको चाहिँ जस्तै सुन चाँदी कर्जा दिइरहँदाखेरि कति प्रतिशत चाहिँ मार्जिनको रूपमा राख्ने, सेक्युरिटीको लागि, सेक्युरिटी फन्डको लागि राख्ने, होइन। लोन did भनेको तपाईँहरूको चाहिँ अब लोन दिइरहँदाखेरि लिगल पेपरहरू बनाउनु पऱ्यो, केही टर्म्स कन्डिसनहरू राखेर, होइन, दुई पक्ष बिचमा चाहिँ लोन एउटा लिगल पेपरहरू राखेर अनि त्यसको चाहिँ भनौँ न लोन कतिको दिने, कुन रेटमा दिने, इन्ट्रेस्ट रेट कति राख्ने, अनि कहिले कहिले तिर्नुपर्ने, त्यसको पेमेन्ट मेथड के हुन्छ लगायतका कुराहरू लोन did अन्तर्गत पर्छ होइन। त्यस्तै गरी प्रमिसरी नोट होइन, दिने, जस्तै लोन इस्यु गर्ने र लोन रिसिभ गर्ने दुई पक्षहरू बिचमा चाहिँ एउटा सम्झौता पत्र, प्रतिज्ञा पत्र भनिन्छ होइन। त्यसमा चाहिँ सम्पूर्ण कुराहरू लेखेर हस्ताक्षर गरेर साइन सिग्नेचर गरेर राखिएको हुन्छ। सो ती कुराहरू कसरी गरिन्छ त्यो बुझ्नु पढ्नु पऱ्यो। त्यस्तै गरी Banking Offence and Punishment Act होइन, Bank Offence and Punishment Act 2064, banking कसुर तथा सजाय ऐन, ब्याङ्किङ कसुर कस्ता हुन्छन् त्यो अन्तर्गत सजाय के हुन्छन् भनेर यो एक्ट पढ्नु पऱ्यो। त्यस्तै गरी एन्टी मनी लन्ड्रिङ एक्ट, सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 पढ्नु पऱ्यो होइन। ब्ल्याक मनीहरू अथवा गैर कानुनी सम्पत्तिहरूलाई कसरी चाहिँ शुद्धाइ गरिन्छ अथवा त्यसलाई चाहिँ कन्ट्रोल कसरी गरिन्छ भन्ने विषयहरू यो एक्ट अन्तर्गत पढ्नु पऱ्यो। त्यस्तै गरी ब्याङ्किङ हिस्ट्री अफ नेपाल, ब्याङ्किङ इतिहास के छ, ब्याङ्क कसरी डेभलप भएर आयो होइन, 1994मा नेपाल ब्याङ्कको स्थापनादेखि अहिलेसम्मको अवस्था कसरी हुँदै आयो विभिन्न समय र कालखण्डमा भन्ने कुराहरू बुझ्नु पऱ्यो। त्यस्तै गरी Current status of bank and financial institution Nepal, वर्तमान अवस्थामा चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाहरूको अवस्था के छ, करेन्ट स्ट्याटस के छ भन्ने कुराहरू तपाईँले बुझ्नु पऱ्यो। सो यति तपाईँहरूले 12वटा विषयहरूबाट तपाईँहरूलाई 60 मार्क्सको क्वेसन आउँछ, 12वटा प्रश्न आउँछ, 5 अङ्कको गोटाको, यसरी 60 गरेर तपाईँहरूको लिखित परीक्षा 100 पूर्णाङ्कको हुन्छ। सो त्यो लिखित परीक्षामा तपाईँहरू पास भइसके पछाडि तपाईँहरूको प्र्याक्टिकल बेस्ड हुन्छ है, प्र्याक्टिकल गर्नुपर्ने हुन्छ, जसलाई द्वितीय प्रतियोगितात्मक परीक्षा प्र्याक्टिकल एक्जामिनेसन भनेको छ। अब यसमा चाहिँ के के कुरा बुझ्नु पऱ्यो भन्दाखेरि गोल्ड एन्ड सिल्भर प्राइस, सुनचाँदीको मूल्य होइन, जस्तै तपाईँहरू त्यो दिनको सुनचाँदीको मूल्य के छ, कसरी निर्धारण हुन्छ, के के छन् त्यसको क्राइटेरिया, त्यो बुझ्नु पऱ्यो। त्यस्तै गरी वेटहरू कसरी लिन्छ, सुनचाँदीको इम्पोर्टेन्स के छ, क्वालिटी प्युरिटी कसरी टेस्ट गरिन्छ, ती कुराहरू होइन, ती कुराहरू हेर्नु पऱ्यो। यहाँ testing methods of precious metal, gold सिल्भरहरू कसरी टेस्ट गरिन्छ, टेस्ट नै गरेर तपाईँहरूले देखाउनु पर्ने हुन्छ, त्यो सिक्नु पऱ्यो। अनि ornaments of gold and silver होइन, सुन चाँदीका गरगहनाहरू के बनाउन सकिन्छ, के के हुन्छन् भन्ने कुराहरू बुझ्नु पऱ्यो। सो यी कुराहरू तपाईँहरूले प्र्याक्टिकल बेसमा गर्नुपर्छ। त्यस्तै गरी जेनरली कर्जाको बारेमा, सुन चाँदी ऋणको कर्जाको बारेमा बुझ्नु पऱ्यो। सुन कर्जा, चाँदी सुन चाँदी कर्जा भनेको के हो यसको बारेमा बुझ्नु पऱ्यो। अनि margin safety and security of gold silver loan भनेको चाहिँ अब सुन चाँदी कर्जाहरू दिँदाखेरि हामीले कति सेक्युरिटी फन्डमा सेक्युरिटी कोड सेक्युरिटीको लागि राख्ने, मार्जिन कति पर्सेन्ट काटेर राख्ने, अनि कसरी त्यसलाई चाहिँ अब सुरक्षित ठाउँमा राख्ने भन्ने कुराहरू बुझ्नु पऱ्यो। त्यस्तै गरी लोन did र promissory note of gold loan अघि मैले भनिसकेको छु होइन, लिगल डकुमेन्टहरू अनि प्रतिज्ञा पत्रहरू कसरी निर्माण गर्ने, यो कुराहरू तपाईँहरूले बुझ्नुपर्नेछ। सो यति कुराहरू तपाईँहरूले प्रयोगात्मक विषयहरूमा बुझ्नुपर्नेछ। यसबाट तपाईँहरूलाई यति कुराहरूबाट तपाईँलाई 50 पूर्णाङ्कको क्वेसनहरू आउने गर्छ। यति विषय अन्तर्वार्ता टोलीसँग गएर तपाईँहरूले फेस टु फेस सोधेका प्रश्नहरूको उत्तर दिएर आफूलाई अगाडि बढाउन सक्नुहुन्छ। सो यति नै हो। तह 3 कनिष्ठ सहायक पदको पाठ्यक्रम त्यति धेरै लामो पनि छैन, साधारण नै छ। सर पढ्नु भने तपाईँहरूले बुझ्नुहुन्छ होइन। लास्ट इयर चाहिँ यो तहमा विज्ञापन खुलेको थिएन, अब यस वर्ष के कस्तो हुन्छ हेरौँ। सो यही नै कुराहरू रहेका थिए साथीहरू, आशा छ सबै बुझ्नुभयो होला। यो तह 3 कनिष्ठ सहायकको लागि चाहिँ जुन तपाईँहरूले रिटर्न पेपरमा पढ्नुहुन्छ त्यही कुराहरू प्र्याक्टिकलमा युज गर्नु पर्यो, अनि त्यही कुराहरूलाई प्र्याक्टिकल बेसमा युज गरेर तपाईँहरूले गर्ने हो। सो त्यति धेरै डिफिकल्ट छैन। रिटर्नलाई राम्रो प्रिपेरेसन गर्नु हो भने त्यही कुराहरूलाई चाहिँ प्र्याक्टिकल्ली कसरी गरिन्छ भन्ने कुराहरू तपाईँले प्रयोगात्मक परीक्षामा गर्नुपर्ने हुन्छ। सो साथीहरू, यदि तपाईँहरू कनिष्ठ सहायक गोल्ड टेस्टर पदको लागि विज्ञापनमा सहभागी भएर परीक्षा दिन चाहनुहुन्छ भने तपाईँको शैक्षिक योग्यता चाहिँ कम्तीमा मान्यता प्राप्त संस्थाबाट व्यवस्थापनमा प्रमाणपत्र +2 उत्तीर्ण हुनु पर्यो व्यवस्थापन संकायबाट, र ग्रेड पोइन्टको आधारमा जारी हुने रिजल्ट छ तपाईँहरूसँग भने कम्तीमा सबै विषयमा D+ चाहिँ आउनुपर्छ र ओभरअल ग्रेड चाहिँ 1.6 हुनुपर्छ। भनेको यसमा लगभग तपाईँहरूको यदि पर्सेन्टेज बेसमा छ, पहिलेको एसई हो भने अथवा एसएलसीको टाइमको हुनुहुन्छ भने तपाईँहरू एटलिस्ट सबै विषयमा पास मार्क्स चाहिँ आएको हुनु पर्यो भन्ने हो। र ग्रेडिङमा हो भने हरेक विषयमा कम्तीमा D+ आएर टोटलमा ओभरअलमा 1.6 जिपिए आएको हुनुपर्छ। यो तपाईँहरूले बुझ्नुहोला। यति चाहिँ क्वालिफिकेसन गोल्ड टेस्टर कनिष्ठ सहायक पदको लागि चाहिन्छ। सो साथीहरू, भिडियो हेरेर साथ दिनुभयो, सबैजना धन्यवाद, नमस्कार।